अहिले चाहिँ कामको विश्राम हो है, 12 बज्यो। र म चाहिँ बाँस लिएर चाहिँ आउँदैछु ट्याक्कैसँगले। अब कामको विश्राम हो नि त, अब त्यसपछि मरेबादतिर चाहिँ बोक्नुपर्ने हुन्छ फेरि। उहाँ मैदानलाई चाहिँ यसो फाँडौँ भनेर मैदानतर्फ चाहिँ लाग्यो हामी फेरि। हेलो नमस्ते अनि स्वागत छ तपाईँहरू सबैजना मेरो अर्को नयाँ भिडियोमा गाइज। है आज चाहिँ हाम्रो धान बोक्ने कार्यक्रम चलिरहेको छ। अब मङ्सिर लाग्यो नि त है। आज चाहिँ ट्याक्कसँगले काटिसकेर आज चाहिँ बाँधेको जति सबै बोक्ने भनेर चाहिँ भनिरहेको छ है। मैले चाहिँ बिहानदेखि चाहिँ भिडियो बनाइनँ र अहिले चाहिँ खेतमा आएर चाहिँ खाजासाजा खाएर चाहिँ मैले भिडियो बनाउँदैछु। र मैले भिडियो नहालेको पनि धेरै भएको थियो नि त। अनि अब कामको उयोले गर्दाखेरि बनाउनै पाइनँ है, त्यही भएर चाहिँ आज बनाउँदैछु। कस्तो लाग्छ हेरिदिनु होला। अब चाहिँ म चाहिँ धान बोक्दातिर लागेँ है त। अब त्यहाँ बोक्दै हुन्छ है। यो अलिक राम्रो देखिँदैन घामले टल्केर, यता सब काटिसकेको छ क्या। यो चाहिँ भर्खर काटेको हामीले अहिले होइन, अनि काट्यो। अनि अब चाहिँ बोकौँ ल, let's go. O guys है, यो चाहिँ मेरो, म चाहिँ भारी लगाउँदैछु मेरो आफ्नो लागि। र अझै कतिवटा मुठा, यसो 10-15वटा मुठा मेरो सिजनमा है, छिट्टै छिट्टै बुझ्दैन। त्यही भएर अब ट्याक्कसँगले भारी बनाऊँ, भारी कसौँ। आज चाहिँ सकिन्छ कि भनेको है काम। यति हो। आज सक्यो भने त अलिक आनन्द ढुक्क हुन्छ नि त, अलिक कम रहन्छ। त्यसको लागि चाहिँ हामीले अलिक बल गर्नुपर्ने हुन्छ आज बोक्नुको लागि। त्यही हो। अब म चाहिँ भारी कस्छु ल। ल मैले चाहिँ ठ्याक्क भारी लगाएर म हिँडेँ है, अप्ठ्यारो भयो क्या, अलिक धेरै भयो मुठा, भारी भएछ यार, बर अप्ठ्यारो भइरहेछ यार। म त्यो भारीमा मेरो झन्डै गाह्रो भयो यार, हट, धेरै गरम भयो। अब यसलाई ऊ परसम्म कसरी पुऱ्याउनु हो? त्यही छ, जाउँ है। म चाहिँ अब उतै पुगेर भेट्छु ल। मैले चाहिँ बल्ल बल्ल ल्याइ पुऱ्याएँ। अप्ठ्यारो भएछ क्या यो पछाडि अलिक अर्कै तरिकाले लागेछ कि पछाडिको मुठा अलिक बेग्लै भएर चाहिँ यस्तो भएछ। मैले चाहिँ बल्ल बल्ल चाहिँ ल्याइ पुऱ्याएँ यार। त्यस्तो अप्ठ्यारो भारी त भएको थिएन यार अहिलेसम्म। ल गाइस फेरि अब जाउँ। अब आजको काम चाहिँ यस्तै हुनेवाला छ है। अब यता धान बोकोहरू त्यही हो, आज यतै बित्छ, आजको दिन यहीँ बित्छ। अनि त्यसपछि भोलिदेखि चाहिँ अलिक हल्का आराम मिल्छ, फेरि अलिक दिन पछाडिदेखि फेरि सुरु हुन्छ होइन, फेरि सुरु हुन थाल्छ। यो फेरि ड्युटी छ कि पारा पनि यहाँ गेटअप पनि ड्युटीमा छु म आज। अब त्यही हो, अब ल्याउनु हुँदैछ बोकेर त्यहाँ परतिर। अब म चाहिँ फेरि गएँ बोक्नुलाई है त। यो मुठाहरू यति गरम छ नि, यति गरम छ नि है, 4-5वटा मुठा बाहेक बोक्नै सकिँदैन यहाँ, त्यस्तो गरम छ। मैले 3-4 चोटि लगिसकेँ है, 3-4 चोटि लगिसकेँ, खुट्टा उभर दुख्न थाल्यो, त्यस्तो भारी छ क्या। तिन चारचोटि कि 3-4 लट लगेँ, त्यति लग्दासम्म ओभर खुट्टा दुख्न थाल्यो, त्यस्तो भारी छ क्या यो धानै, ओभर भारी धान। यत्रो टाढो लानुपर्छ ऊ पर, देखिन्छ कि देखिँदैन है, त्यहाँ लानुपर्छ यार। यहाँदेखि अब ऊ त्यो परालको माथि लागेको ठाउँमा हो, त्यहाँसम्म लानुपर्छ क्या। त्यस्तो टाढा यस्तो भारी धान छ यार, बर गाह्रो हुन्छ, बर गाह्रो। र अब म चाहिँ अब फेरि भारी कस्छु एउटा है। अब एक वार्डमा चाहिँ यहाँ पनि सकिने रहेछ, थोरै छ यति हो, यता सकिहाल्यो, यति बाँकी छ। त्यसपछि अब त्यहाँनिरको अलिकति छ है, त्यहाँनिर दुई तिनवटा गरा। अनि म चाहिँ अब भारी कस्छु ल। अब उता माथिको चाहिँ सकेर चाहिँ हामी अहिले यहाँनिर छौँ है। अनि यहाँको चाहिँ धमाधम अब बोक्ने कार्यक्रम हुँदैछ। अब यहाँको चाहिँ त्यस्तो गर्मी छैन माथिको जस्तो, त्यही हो। अब यसलाई चाहिँ म ठ्याक्कसँगले लान्छु है। अब त्यही हो, यसलाई भारी कस्छु। अर्को जस्तो चाहिँ गर्मी छैन, यो सजिलो, अलिक नजिक पनि छ माथि उहाँको भन्दा त होइन। यसलाई चाहिँ म ठ्याक्कसँगले भारी बनाउँछु यहाँनिरको है। कामको विश्राम हो नि त, अब त्यसपछि भरेभाततिर चाहिँ बोक्नुपर्ने हुन्छ फेरि। यसलाई कहाँ राखिदिनु, यस्तै हो होइन। अब अहिले चाहिँ लगभग सकिन्छ होला है, सक्ने गरी नै अब गर्ने हो भरेसम्म। अनि अब 12 बजेको विश्रामपछि चाहिँ फेरि पुनः मैदानतर्फ म फर्किँदैछु। अब डोकोमा यहाँ मल ठ्याक्कसँगले मल राखेर म झन्डै यार डोकोमा मल राखेर चाहिँ म जाँदैछु है। अब फेरि म अब एक लट वहीँ पुगेपछि भेट्छु है त ल। अप्ठ्यारो भयो कि अलिक, त्यही भएर।
चिन्दिनँ है।
ल फेरि साथीहरू आज पनि फेरि अर्को आजको के अरे धान बोकिसकेपछि काम सबै सकेपछि चाहिँ ठ्याक्कसँगले मैले अर्को नयाँ मान्छेलाई भेटेको छु है।
म पनि चिन्दिनँ है। म चिन्दिनँ है।
अब फेरि देखाउन लागेको छु, अब हेरिदिनु होला।
चिन्दै चिन्दिनँ को तपाईँ, म चिन्दिनँ है।
यता हेर्दैन यसलाई, चिन्नेहरूले
म चिन्दिनँ है। म चिन्दिनँ है। चिन्दिनँ है।
कमेन्ट गरिदिनु होला।
म चिन्दै चिन्दिनँ।
चिन्नेहरूले को कसले चिन्नुहुन्छ चिन्नु हुँदैन, नचिन्नेहरूले पनि अब
म चिन्दिनँ है। म चिन्दैन है। के हो र?
चिन्दैन अरे। तँलाई चाहिँ चिन्ने हो क्या, तैँले चिन्ने होइन, तँलाई चिनाउने हो मुला।
म चिन्दिनँ है। म भ्लग बनाउँदा चिन्दिनँ है।
यता हेर्दैन त भ्लगमा हाई हेलो भन्दै नमस्कार गर मुला।
हमला रक स्टार।
के हो कि नमस्कार गर यहाँ मेरो भ्लगमा।
नमस्कार, म भाके न्युपानेको भाइ रोशन न्युपाने।
तँ काम सकिस्? हाँ, कहिले जमाना?
जमाना
कहिले अस्ति जमाना? सक्यो गाँठा मर।
चिन्दिनँ है म।
ए बाख्रा चाहिँ कराएको कराइ छ यार आज, के गर्नु पनि तँलाई देखेर हो यो बाख्रा कराएको कराइ गरिरहेको छ त्यो।
के हो, के भनेको? म चिन्दिनँ है। यो चाहिँ उमेशको बाख्रा लास्ट इयर कराउँछ उमेश चाहिँ।
र अब त्यो यो आजको काम चाहिँ सकियो, अब एकछिन अब आराम गर्नुपर्ने हुन्छ।
उमेश लास्ट इयर छाडा छ।
नबोल न रे, नबोल यार, यसलाई म यता राखिदिन्छु यार है।
यो लास्ट इयर छाडा छ।
यसलाई चाहिँ मैले यहाँ राख्ने भएँ। अहिले तेरो सुप बनाएर खान्छु अहिले, चिन्ता अहिले यहाँ कराउँदै गर फेरि नि म अहिले। ल गाइस, अब जाउँ घरतिर है। ट्याक्कसँगले अब आज हल्का काम अलिक सकियो भनौँ। अनि अब यसो रुमतिर पनि जानुपर्ने कुरो आउँछ। अब जान्छु म भोलि पर्सितिर निस्किन्छु होला।
अब काम अलिक खुल्ला हो नि त घरमा, त्यही भएर छ, झन् सकिहालेको चाहिँ छैन, अब सकिन्छ है। त्यही अब जाउँ, लास्ट गलिएको छ, आराम गरौँ। ल गाइस, मेरो काम चाहिँ खोले पकाउने हो है। अब खेतबाट आएर आराम साराम गरियो है। अनि अब काम भनेको चाहिँ त्यही हो, खोले पकाउने, अब बस्ने हो भने भात खात खाने, सुतिने है। त्यही अब खोले पाएको छ एकछिन ट्याक्क के भएको। ल गाइस, त्यही हो, धुवाँ आयो। अब खोले पकाउन्जेल पर्खिन्छु है एकछिन ट्याक्कसँगले। खोले पकाउँ अब आरामले, अनि त्यसपछि चल्दियो अनि है। ल आज चाहिँ साथीहरू है, हाम्रो चाहिँ के अरे धान काटिसकेको उपलक्ष्यमा चाहिँ ट्याक्कसँगले पाक्दैछ मासु, एउटा कुखुरो खुट्टो यहाँ छ, लोकल है। यो चाहिँ अब मसला, यो के अरे पेस्ट एकदम धनियाँ के अरे यो अदुवा लसुनको पेस्ट, खोर्सानीको पेस्ट ट्याक्कसँग लगाएको अहिले भर्खर। अब ठ्याक्क पाक्दैछ। धान काटिसकेको उपलक्ष्यमा चाहिँ अब दबाक हान्नुपर्ने हुन्छ यसलाई हामीले, होइन? त्यही हो। अब अहिले नि यहाँ मुखबाट पानी आइसक्यो है। मसला यहाँ छ है। अब मुखबाट पानी चाहिँ यसो ननिकाल्नु होला, हेर्दै अब हेर्दै अब निस्किन्छ जस्तो छ नि त, होइन? त्यही हो, अब मसला ससला पाक्छ, अब यो खानेकुरो पाक्छ र ट्याक्कसँगले दबाके हान्नुपर्ने हुन्छ। अब फेरि छुट्टै पाक्दैछ यो हरियो सागपात यहाँ फेरि त्यहाँ छुट्टै, यहाँ छुट्टै है, छुट्टा छुट्टै भएको। ल एउटा चाहिँ ट्राई गरिदिउँ त कस्तो भएछ है।
रस लानु भयो नि, रससँग खाने होला।
खोइ।
खोइ चम्लाने त। रससँग मिठो हुन्छ क्या यो लोकलको त।
धेर हुन्छ क्या? धेर भएपछि कसले खाने?
उहाँ।
हजुर?
भोलि खानु। पुरा आलु
म त दामी छ यार।
मिठो छ? सकिलो छ?
मुखको।
नुन लाग्छ होला नि यति बेला। नुन लाग्छ होला नि यति बेला।
लाग्छ। ब्रोइलरको जस्तो हुँदैन है, चाम्रो।
नुन लाग्यो।
दामी। तपाईँ खानु नलागेन? खानु त्यसो भए छोडिदियो। एकदम दामी भएको छ है। सो हेलो गाइज है, this is the next day. Good morning सबैजनालाई। यो चाहिँ अर्को दिन है। म चाहिँ आज बिहान उठेर चाहिँ चिया पानीमा लागिरहेको छु है। ट्याक्कसँगले चिया भन्दा नि पानीमा चाहिँ लागिरहेको छु। अब यति खाएर चाहिँ ठ्याक्क फेरि हल्का काम छ, अनि त्यो काममा चाहिँ अलिक जानुपर्ने हुन्छ। अनि त्यही हो गाइज, तातो पानी हानिदिँदैछु हल्का। स्वास्थ्यमा अलिक खराबी देखिएला जस्तो छ नि त, त्यही भएर हो। म चाहिँ यति पानी हानेर चाहिँ अब थोरै काम छ कि त्यो काम सकाउनतिर लाग्छु है। त्यही हो अब।
ल गाइज है, म चाहिँ अब ठ्याक्कैसँग कामसाम सकेर फ्रेस भएर चाहिँ लुगासुगा फेरेर नुहाएर चाहिँ म अहिले है सब्जी पकाउन लागिरहेको छु। त्यहाँनिर काटेको छु के के जाति त्यहाँ है। पानी तात्दैछ र अहिले चाहिँ सब्जी यो आलु सालु के के हो है, ठ्याक्कैसँग त्यसलाई चाहिँ मैले पकाउन लागेको छु। अब त्यही हो साथीहरू, अब भिडियोलाई पनि यतातिर एन्ड गरिदिउँ है, धेरै लामो पनि भयो भिडियो, त्यस कारणले गर्दाखेरि अब त्यही हो। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै तपाईँहरू माझबाट म बिदा हुन्छु है त। हस् त, बाई बाई।